गुड मर्निङ साथीहरू, आज चाहिँ फेरि पनि बिहान बिहान म चाहिँ दुध हेर्नु जाँदैछु बोतल बोकेर हो। आज चाहिँ बिहान बिहानै उठेर चाहिँ दुध थिएन नि त, दुध सकिरहेको थियो हो। अन्त म चाहिँ एकैचोटि 1 लिटर थापिरहेको छु, 2 दिनहरूलाई पुगिहाल्छ हो। अन्त चिया बेसी खान भने घरमा मान्छे बेसी आएन भने त 3 दिन नपुग्छ। अन्त फेरि आज चाहिँ 1 लिटर लानु पऱ्यो भनेर चाहिँ म चाहिँ आउँदैछु। गाडी आउने बेला भयो कि के भयो थाहा छैन, म चाहिँ जाँदैछु हो। आज चाहिँ सन्डेको दिन म तपाईँहरूलाई देखाउँछु है। त्यहाँदेखि चाहिँ आज मेरो सन्डे स्कुल पढाउनु जानु पनि छ हो, जेम्स आउनुहुन्न, बहिनी पनि आउँदैन अरे। अनि सन्डे स्कुल पनि मैले गाडी चलाउनु पर्ने छ। म चाहिँ बिहान बिहान दुध लिन आइरहेको छु। अब बोतल गाडी आएको छैन रहेछ, त्यो रोडमा आइपुगेको छु नि त। म चाहिँ दुधमा आइसकेको छु, पटा दिदीहरू बसिरहेछ हो। साइकलको पत्ता छिटो आइसक्यो कि क्या हो, म पनि दुध लिनु त। कस्तो घिनलाग्दो भयो नि, जस्तो म रोडमा आइरहेको छु, पानी पो छिटो आयो नि। अब छाता पनि लिएर आएको छुइनँ हो। अब यो चाहिँ म चाहिँ चौतारामा बस्नु परिरहेको छ, भन चौतारा बनाइदिनु भएको छ र चौतारामा बसिरहेको छु। आज फेरि गाडी ढिलो आयो हो, खाँदै गरेको चिया पनि छोडेर आएँ, भरे चाहिँ गाडी आएको छैन अहिलेसम्म। गाडीको पनि टुङ्गै छैन हौ। यो त्यो गाडी चाहिँ कता आउँछ, त्यो टिस्टा भेलीबाट आउँछ होला नि त। सेतै गाडीमा लिएर आउँछ नि त दुध कि भाइहरूले। चाहिँ पर्खेको पानी छिराउनु थालिसक्यो, दुधको गाडी नै आएको छैन। त्यो बल्ल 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 यही गाडी हो दुधको गाडी हाम्रो चाहिँ। म चाहिँ जाँदैछु अब बल्ल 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 8 बजीतिर आयो। ल के यस्तो, म त जाँदैछु भर्खर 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 बल्ल बल्ल हो। ऊ भाइले नै दिन्छ, यो भाइहरूले महिनाको दिन्छ भनेको। उनीहरू उठाउँछ होला नि, अब बस्ती बस्तीबाट उठाउँछ होला हौ, यस्तो दिन्छ होला। चाहिँ फाइनली दुध लिएर आइसकेको छु साथी हो। साथी म चाहिँ अब चाहिँ दुध राखेर पनि उकालो चढ्दैछु। म चाहिँ अब सन्डे स्कुलको लागि गएको, नानीहरूलाई भेला गर्दै गर्दै लान्छु हो। अन्त चाहिँ उकालो लाग्दैछु। अरू बेला त मैले प्रायः सन्डे स्कुल चलाउँदिनँ नि त। सन्डे स्कुल दादा चाहिँ उहाँको ड्युटीमा जानुभएको छ ट्रेनिङमा, सो त्यही भएर चाहिँ आज चाहिँ मेरो टर्न। घरमा दुध राख्ने बित्तिकै म चाहिँ आइरहेको छु नि त। अब म त्यो नानीहरूलाई उठाउनु लिएर जान्छु, माथिबाट नानीहरू पनि आउँदैछ अरे, त्यो चाहिँ अब लिएर चाहिँ जान्छु। यतिकै लगेको यसलाई होइन, म भन्दैन, म यतिकै सन्डे स्कुल गएको भन्दैन। मैले मोक्ष राम्रो भेष लगाएर आइज ल भनेको थिइनँ मलाई तँलाई सन्डे स्कुलको लागि, मम्मीले लगाइदिएन। हिजो हामीले सेवामा कति समोसा खायो अरे, समोसा र डोनट्स है त्यो सानो खाएको मैले कि अगाडि गएर बसेको थिएँ नि त, अहिले मलाई भन्दैछ। त्यति बेला हिजो त मैले कति समोसा खाएँ भन्दा कति खाएँ हामीले समोसा र चिया है। दुईजना एउटा म अगाडि गएर बसेको थिएँ नि त, यस्तो थाहा हुन्छ नानीहरूलाई। अन्त सेवामा हामीले अगाडि बसेर समोसा खाएको, सेवा सकेर दिनुहुन्छ नि त हामीलाई त।
मम्मी ऊ कति थियो?
ऊ त गएको थियो त सेवा, कस्तो गुड गर्ल छ ऊ त, त्यस्तो हो। अन्त हामी चाहिँ आइपुग्नु आँटेको छौँ अङ्कलको घरमा हो। सन्डे स्कुलको यहाँ घरमा चाहिँ पूजा हुँदो रहेछ हो। खतरा के के ऊ सिटी लाग्यो। छिटो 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 हामी चाहिँ आइसकेको छौँ यो घरमा। जय बेसी आन्टी, यताबाट बस्नु, यताबाट जाउँ, यताबाट किन सर्टकट गएको, त्यहाँबाट छिर, यताबाट हिँड्न। ल हामी सर्टकटै छिरौँ न त, हामी सर्टकटै। यो चाहिँ उयोहरू नाकीमा होला है। ए यी सर्टकट यस्तो छौँ हामी, चेप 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 आउँछौँ हामी। ऊबाट साहिल, साहिल तिमी नजाउ नानी, बोलाउँछु नि यहीँबाट। ल म पनि चर्च जानुपर्छ नि त। ल आऊ आऊ छिटो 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 छिटो। खै बहिनी आऊ नानी। त्यहाँबाट चाहिँ फेरि तल घरको नानीलाई बोलाउनु पर्यो। काकी उयोहरू खोइ सुनतहरू सन्डे स्कुल आउँछ होला होइन? डर कहाँ एरिनहरूकोमा? एरिन म चाहिँ ल नानीहरू खोज्दैछु, पछाडि पछाडि पढ्दैछु हो। ऊ पर यो निलो करक देख्दै गरेको घर चाहिँ एरिनको पनि त, त्यहाँ सबै नानी त्यहीँ भेला भइरहेको छ अरे हो। म चाहिँ बोलाउँदैछु, बोलाउने मान्छे यहाँ हुनुहुन्छ। तिम्रो बहिनी खै? ए आएछ त बहिनी खै? ए आएछ त बहिनी। अन्त खोइ बोलाउनु साथीहरूलाई छिटो। अन्त चण्डी स्कुल आउन भन न। कता गयो कता गयो, साथीहरू बोलाउनु कुदेको अरे हेर्नु। ल आइसकेको छु। को को आएनौ? सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ, सूर्योदयदेखि को प्रशंसा। दुईवटा माछा खुवाउनु भयो 5000लाई, 5वटा रोटी दुईवटा माछा खुवाउनु भयो 5000लाई। पङ्क्ति गरेर बस्नलाई मानिसलाई, पङ्क्ति पङ्क्ति गरेर बस्नलाई मानिसलाई टोपी उब्रियो प्रभुको देखाउनलाई, बाह्र टोपी उब्रियो प्रभुको देखाउनलाई। केटाको कति राम्रो।
I got peace like a river. वरिपरि
र म चाहिँ फर्किँदैछु घर हो। सन्डे स्कुल सकेर पनि मैले पनि पाएँ सन्डे स्कुल नानीहरूसँग सँगै डेरी मिल्क। त्यहाँको आन्टी अङ्कलहरू चाहिँ ल्याइदिनुहुन्छ नि त, एल्डर बोयहरू हुनुहुन्छ कि मिठाई ल्याइदिनुहुन्छ नानीहरूलाई, एउटा रहेछ कि मैले पाइरहेको छु। र साथीहरू म चाहिँ अहिले चाहिँ रेडी भएर चाहिँ फेरि पनि सन्डे स्कुल पढाइसकेँ आएँ। पढाइसक्दा के भने सिकाएर है। अन्त अब चाहिँ म चर्च जाँदैछु। अङ्कलहरू अघि जानुभयो, म ढिलो भयो नि त। फेरि आएर घरमा खाना पकाउनु पर्छ होला भनेको थिएँ, भरे त खानासाना रेडी भइसकेको रहेछ होइन। अन्त तर खानु चाहिँ भ्याइनँ, ढिलो भएर जाँदैछु म चाहिँ अहिले हतार हतार गरेर। यस्तो सबैजना मान्छेले सन्डे त हामी फ्री हुन्छ, काम साम हुँदैन भन्छ, तर मेरो चाहिँ के अरे कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्ने जस्तै हुन्छ मेरो चाहिँ हो। म चाहिँ जाँदैछु हिँड्दा हिँड्दै हो, जहिले पनि म यही ठाउँमा आएर मेरो भ्लगिङ सुरु भइरहेको हुन्छ है साथी हो। बाटै पर्छ नि त। अन्त अस्ति एकजना मेरो साथी ए मेरो छोरीको साथीले पनि मेरो भ्लग हेरेको थियो अरे क्या, अन्त तेरो मम्मी त खालि हिँडेको मात्रै भ्लगिङ हुन्छ, फेरि चर्चको मात्रै हुन्छ भन्नुभएको थियो अरे नि त हो। के गर्नु, हामीहरू कामै यस्तै पर्छ हो। अन्त हिँड्दा हिँड्दै नै भ्लगिङ गर्नुपर्छ साथी हो। चाहिँ बिसाइरहेको छु साथी हो। पछाडिको हेर्नु न नजराहरू दामी छ हो। म चाहिँ यहाँनिर यो चाहिँ कच्चा रोड बनाएको नि त यहाँ कि, तर अब यो रोड चाहिँ नि बर्खामा चाहिँ केही हुँदैन, पानीले बाङबुङ पारिदिन्छ। बिचरा यहाँको गाउँले दाजुभाइहरूले त रोड त ल्याउनु भयो हो। अब अलिक पानी पर्न थालेपछि त सानो हिलो हुँदैन यो रोड त। यहाँ हेर्नु न है, यतिको रोड त ल्याएको हो नि होइन। त यहाँबाट चाहिँ फेरि सर्टकट हो नि त। तर के गर्नु बिचराको बर्खामा त गाडी त कुद्दैन, गाडी कुदेन यहाँनिर भाँसिएर केही राख्दैन। यो चाहिँ कन्डक्टर्सले बनाएको बाटो हो यो चाहिँ तनेकमा। उता चाहिँ काँक्रा बगानहरू ड्याममै छ, काँक्रा ग्याडिलियसहरू फर्सीहरू ड्याममै छ। मेरो चर्च पुग्न जुन साथीबाट पनि 15-20 मिनट लाग्छ नि त। अन्त त्यहीमाथि अब अहिले हिँड्दा त ओह्रालो हिँड्दा त त्यति साह्रो भएको छैन, झन् उकालो अहिले भरे यस्तो घाम लाग्छ 1, 1:30हरूतिर हो, त्यति बेला सकिन्छ नि त यो उकालो हिँड्नु त। आम्मामामा सोच्न सक्दैन नि हौ। रुखमा हेर्नु नि कसले फेरि त्यो नानीहरूकै काम होला उपद्रो। नानीहरू यस्तो हुन्छ है, उपद्रो गरेर केही राखेन रहेछ हौ। म चाहिँ झर्दैछु एक्लै भएर अल्छी अल्छी लाग्यो। र साथी हो के गर्नु, यस्तै छ हालत पत्ला जिन्दगीमा हिँडेको छ, ओह्रालो उकालो हिँडेको छ हो, हिँडेको छ डाँडा काँडा उकाली ओह्राली गर्दै भन्दै यस्तो छ है उकालो बाटो। यी सायद तपाईँलाई फोनमा ओह्रालो देख्नुभयो होला, मैले यसरी खिचेको थिएँ ब्याकबाट खिच्दा, तर यसरी चाहिँ अहिले भरे चाहिँ उकालो पर्छ नि फेरि। ए यति बाटो हिँडेर यत्रो हिँडेँ भन्नुहुन्छ होला फेरि हो। म तपाईँलाई मकैबारी र काँक्राबारी पनि देखाउँछु ल। भर्खर भाले पनि बाँच्दैछ हेर्नुहोस्, टाढा टाढा कस्तो मजाको देखिरहेको छ यहाँबाट हो। म चाहिँ अब चर्च आइपुग्नु आँटेको छु। के हो भन्दा मेरो पनि त मुख त लडबडिन्छ पो त ल। आइपुग्नु आँटेको छु भन्दा के भन्नु पठायो साथी खोइ। अर्ग्यानिक सब्जी पाएको छ तपाईँले अन्त कहाँबाट ल्यायो? अर्ग्यानिक सब्जी टिपिहाल्छ भाउजूले हो, टाढोबाट ल्याएको। म चाहिँ चर्च पुग्नु आँटेको छु नि त। यतातिर चाहिँ सब्जीको चाहिँ दुःख हुँदैन है, टटरम्मै करेला सब अर्ग्यानिक अर्ग्यानिक। यो चाहिँ हाम्रो चर्च हो। प्रशंसाको बलि परमेश्वरको। साथी म चाहिँ नि अघि हतार चर्चबाट आएँ कि म चाहिँ त्यस्तो तपाईँलाई अपडेट पनि दिनु पाइनँ, घर आइपुगेँ भनेर। म चाहिँ फेरि समाजको मिटिङ रहेछ नि त, हतार लुगा फेरि समाजको मिटिङ यो दिएको रहेछ हो। हाउस नम्बर हो कि घर नम्बर हो के के चाहिँ मिटिङमा त ल्याउनु पर्ने अरे नि त। म चाहिँ समाजको मिटिङ सकेर पनि जाँदैछु घर। चर्चबाट आउनु बित्तिकै घरमा आएर हतार खाना खाएर मिटिङमा आएको, मिटिङ सकेर पनि जाँदैछु अहिले चाहिँ। एरिन कहाँ गयो? त्यो तिबारी भन्दै थियो मलाई। के छ राम्रो लुगा फुर्सको छ फुपूले त। गएको ल एरिन, भुकाएको ल।
लुगा लाउनु सक्दैन गरम बेसी भएर।
ल्याउनी हौ, यस्तो गरम छ। जाँदैछु साथीहरू छुट्टी कि मिठाई खानु पऱ्यो भने के को मिठाई थाहा छैन मलाई हो, के को मिठाई भनेको नि। म चाहिँ आज हेर्नुहोस् आमामा आकाश सानो उज्यालो भइरहेको छ नि त हो, कस्तो मजाको घाम लागिरहेछ। म चाहिँ आज चाहिँ अर्कै बाटो आएको नि त है, कस्तो दामी देख्दो रहेछ पछाडि त आएको। म चाहिँ यता काकीकोबाट चाहिँ खोर्सानीहरू जानु पऱ्यो भनेको हो, डल्ले खोर्सानी, खोर्सानी बिना खाना खानु सक्दैन हो। त्यही भएर चाहिँ म आज अर्कै बाटो आउँदैछु। यो चाहिँ किन दिएको भन्दाखेरि चाहिँ अब चाहिँ हामी समाजको मिटिङमा आउँदाखेरि चाहिँ यो नम्बर चाहिँ जुन छ नम्बर छ त्यो म नम्बर चाहिँ लानुपर्ने अरे भन्दै थियो हो। म चाहिँ आएको ल योपालि त यहाँको मकैहरू त डल्लै यस्तो भइसकेको छ किराले, एउटा पनि छैन रहेछ मकै। म तपाईँलाई देखाउँछु ल कस्तो भएको छ भनेर। सबै बिग्रेछ यहाँ हेर्नुहोस् त, ल्या सबैभन्दा पनि सबै बिग्रेछ यहाँ हेर्नु न। ल्या कुनै राम्रो छैन रहेछ मकै त। देख्नुभयो सबै यस्तो भएछ। म मेहनत बेकार भएछ। के भएको यो, के लागेको यस्तो साथीहरू त यस्तो। म दुई सबै तिन गडा मकैको माथिको पनि त्यस्तै भइरहेको रहेछ, यो पनि चार गडाको मकै त्यस्तै सबै बिग्रेछ। ला नि म त अहिले पो हेर्दैछु। तर गएर म खोर्सानी हेर्नु पऱ्यो भनेको काकीको एक दुईवटा लान्छु। यो चाहिँ म पुरा पहिला पुरानो बोटको खोर्सानी छैन रहेछ नि, ला लाँदिनँ छैन रहेछ खोर्सानी नै। म चाहिँ खोर्सानी टिप्न कि खोर्सानी त मसिनो मात्रै रहेछ, काकीले सायद बहिनीलाई टिपेर लगिदिनु भयो होला नि त, छैन। धन्न घरमा ठुलो बडाहरू छ भने चाहिँ केही कुराको पनि दुःख हुँदैन हो। यो चाहिँ एक दुईवटा टिपेर लान्छु। र साथीहरू म चाहिँ घरमा आइसकेको छु हो। र घरमा आएर चाहिँ म यस्तो फ्यात्तै बसिरहेको छु। अनि र म चाहिँ आज मेरो भ्लग चाहिँ यति नै बन्द गर्दछु है, किनभने यस्तो गरम भइरहेको छु। मेरो प्रायः हिँड्ने काम मात्रै हुन्छ होइन, तर पनि अझै जिउ चाहिँ मोटेको मोटेकै महिनामा 2 केजी 1 केजीहरू मोटिँदैछु होइन। के कारणले मलाई थाहा छैन, न बिउ थाइरोइडहरूको के हो भयो के भयो, मलाई टेस्ट पनि गराएको छुइनँ, चेक पनि गराएको छुइनँ, सो थाहा छैन। र साथी हो, र म चाहिँ फाइनली घर आइसकेको छु। एकदम रिल्याक्स फिल भइरहेको छ घर आइपुगेर त। आम्मामा एकछिन लडी लडी फोन हेर्छु भनेर एकदम शान्ति भइरहेको छ। र मेरो आजको भ्लगलाई यति राख्दैछु। Bye bye.